एक वर्षका बीचमा दैनिक उपभोग्य वस्तुको भाउ औसत 15% सम्म बढेको पाइएको छ। एक वर्षका बीचमा भाउ नबढेको दैनिक उपभोग्य सामग्री नै नभएको उपभोक्ताको गुनासो छ। नेपाल खुद्रा व्यापार संघका अनुसार गएको एक वर्षका बीचमा सबैजसो उपभोग्य वस्तुको भाउ औसतमा 15% महँगिएको हो। कुनै वस्तुको मूल्य 10देखि 40%सम्म महँगिए पनि औसतमा 15%सम्म महँगो भएको पाइएको संघले जनाएको हो। यस अवधिमा दाल, गेडागुडी, आटा, मैदा लगायतको भाउ 10देखि 15%सम्म महँगिएको छ। लत्ता कपडा, भाँडाकुँडा, विद्युतीय सामग्री लगायतका सबै वस्तुको भाउ बढेको छ। तोरीको तेल, भटमास र सनफ्लावर तेल, गहुँ, चिउरा धेरै भाउ बढ्ने उपभोग्य सामग्रीमा परेका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 6 महिनाको उपभोग्य वस्तुको मूल्यवृद्धि लगातार बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। अबको पालो कृषि खबर।